हाम्रो पाँचपोखरीको यात्रा सुरु हुन्छ नारायणटारबाट। करिब 7 बजेतिर सुमो त्यहाँबाट छुट्नुपर्ने भए तापनि यताउति गर्दा गर्दै 7:20 भयो। त्यहाँबाट अघि बढेको केही बेरमा नै हामी फेरि छाप भन्ज्याङको ट्राफिकमा फस्छौँ। बाटो सम्हाइँदै रहेछ, त्यसैले दुवैतर्फका गाडीहरू जाममा फसेका देखिन्थे। केही बेरपछि बाटो खुल्छ र हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो विश्राम स्थल बन्छ मेलम्ची। त्यहाँ हामीले खाना खाजा खाएपछि इन्द्रावती नदी तरेर बायाँतिरको कच्ची बाटो लाग्छौँ। जति जति माथितिर लाग्दै गयो उति उति मनलाई आनन्द दिने दृश्य र शीतल हावा, एकछिनको लागि भए पनि एक किसिमको मानसिक शान्ति अनुभूति हुन्छ। तलका बस्ती र सहर बिस्तारै टाढा हुँदै जान्छन् र खुल्ला आकाश, हरियाली डाँडापाखाले मनमा एक किसिमको हल्कापन महसुस हुन्छ। हामी यात्राको मजा लिइरहेका हुन्छौँ अनि हामी गाडीबाट ओर्लिएर पैदल यात्रा सुरु गर्ने समय पनि आउँछ। देउरालीबाट पैदल यात्रा सुरु गरेका हामीले केही माथि गएपछि खानेकुरा खान्छौँ र पुनः बाटो तताउन थाल्छौँ। पाँचपोखरी लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने भएकाले यता जानलाई पनि टिकट काट्नुपर्ने रहेछ, तर सुन्दरीजलमा जस्तो भिड भने यता थिएन। टिकट काटेर हामी उत्साहित हुँदै अघि बढ्यौँ। टिकट काउन्टरमा हामीले कर्मचारीहरूलाई हामीलाई माथि पुग्न कति समय लाग्ला, आज हामी कहाँसम्म पुगौँला जस्ता अनेक प्रश्न सोधेका थियौँ र जवाफमा हामीले भोलि नै पुगेर फर्कन सक्ने उत्तर पाएका थियौँ। तर हामीलाई के थाहा भएन भने हिउँ परेर कति यात्रुहरूले दुःख पाइरहनु भएको छ। त्यहाँ रहनुभएको कर्मचारीहरूलाई यो कुरा थाहा थिएन वा यात्रुहरूलाई बताउनु जरुरी सम्झनु भएन, त्यो भने थाहा भएन। त्यहाँ हुनुभएको कर्मचारीहरूको मुख्य जिम्मेवारी प्रवेश शुल्क सङ्कलन भए पनि यस्तो अप्रत्याशित हिमपातको अवस्थामा उहाँहरूले यात्रुहरूलाई चेतावनी वा सूचना दिन सकेको भए अझ सुरक्षित र सचेत यात्रा सम्भव हुने थियो। हामीले फर्कँदै गर्नुभएको यात्रुहरूसँगको वार्तालापमा मात्र यो कुरा थाहा पायौँ र यदि माथि जान सक्ने अवस्था नभएमा फर्कने सोच बनाएर अघि बढ्यौँ। आजको दिन हेर्दा फेरि हिउँ पर्ला जस्तो मौसम त थिएन, तर अहिले नै यस्तो निचोड निकाल्नु पनि बुद्धिमत्ता भने थिएन। त्यसैले जहाँसम्म पुग्न सकिन्छ पुगौँला भनेर हामी अघि बढिरह्यौँ। ताङ्को खोला तरेपछि अलिक उकालो बाटो बढी रहेछ, तर थरी थरीका गुराँसका बोटहरू पनि धेरै बाक्ला रहेछन्। हामीलाई ताङ्को खोलाबाट चोकर डाँडा पुग्नलाई करिब 2 घन्टा जस्तो लाग्छ भनेर एकजना बाजेले भन्नुभएको थियो, तर हामीलाई 1 घन्टा 20 मिनट जति समय लाग्यो चोकर डाँडा पुग्नलाई। साँझ परिसकेकाले आजको यात्रा यहीँ बिट मारियो।